पिस छ, तर पैसा परेर छोड्नु हुँदैन। फ्रीको चिज त छोडिदिनु, पैसा परेको चिज त झन् छोड्छ होला। फाइनल मोमो। हेलो नमस्ते मेरो प्यारो प्यारो फ्यामिली, सबैजनाहरूको ब्लगमा स्वागत छ। आजको हाम्रो ब्लग स्पेसल चाहिँ के रहेछ भन्दाखेरि आज हामी नेपालको सबैभन्दा ठुलो न ठुलो यत्रो यत्रो पिस गङ्गपी खानेवाला छौँ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो ध्रुव सत्य कुरा हो। Over acting, over acting, over acting, cut. So त्यही हो है, कोटेश्वरको शिखर मोमो तपाईँहरू सबमा एकदमै फेमस छ। यो जमानौ पुर्ख्यौ पुर्ख्यौ कालै कालदेखि तपाईँहरूको हजुरबाउ सुड्डोहरूले पनि होइन सोध्नु होला, हजुर हौ शिखर मोमो खाना हा। पहिला मैले चाहिँ 40 रुपियाँ जतिमा खाएको थिएँ होला, अहिले चाहिँ तपाईँको त्यस्तै 50-60 कति पऱ्यो होला, मलाई थाहा छैन। धेरै पछि म आज खान जान लाग्छु, तपाईँहरूलाई म देखाउँछु एकदम सस्तोमा दामी चिप छ भयो। सो अहिले चाहिँ हाम्रो ठ्याक्कै 2 बजिसकेको छ, यहाँबाट हामी निस्किनुपर्ने हुन्छ। घाम चाहिँ एकदम दामी छ, सन्नी छ, वेदरले पनि दामी, मौसमले पनि दामी साथ दिइरहेछ। सस्तोमा दामी कोटेश्वरको शिखर मोमो। चल्दै अब यहाँबाट धेरै ढिला किन गर्नु होइन, शुभ शुभ काममा। सो अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वरमा आइसकेका छौँ होइन। तपाईँहरूको यहाँबाट हल्का सिधा गरेर लेफ्टपट्टि गयो भने ठ्याक्कै शिखर मोमो पुग्छ। दामी छ क्या। तैँले पहिला म कलेज पढ्दाखेरि क्या जहिले आउँथेँ सेक्री खान्थेँ जान्थेँ क्या यहाँनिर। 45मा हाफ प्लेट मोमो खाएपछि होइन बेलुका भात पनि खानु पर्दैन क्या, त्यस्तो अगाइन्छ क्या, त्यत्रो ठुलो हुन्छ क्या यहाँको। हो यो ठ्याक्कै सिधा गयो, यहाँबाट सिधा गएपछि त्यत्रो ठुलो बोर्ड पनि छैन क्या यहाँ, सबले चिन्छ होइन। शिखर मोमो भन्ने बित्तिकै प्रायः सबले चिन्दा हुन्छ। सानो बोर्ड छ, मेटिन लागेको छ त्यो बोर्ड पनि, म तपाईँलाई देखाइहाल्छु नि गएपछि होइन। हो यो छ नि, यहाँ शिखर मोमो भनेर सानो बोर्ड छ क्या यहाँनिर, त्यत्रो ठुलो पनि छैन। तपाईँको कोटेश्वरमा शिखर मोमो भन्ने बित्तिकै सक्यो क्या, त्यस्तो फेमस छ क्या गाइज है। र चल्दिउँ त भित्र हेरौँ। फर्स्टमा चाहिँ हाम्रो यस्तो छ, तपाईँहरूको लागि गरिदिएको मैले। दाइ हाफ पनि पाउँछ होइन? दाइ हाफको कति हो, फुलको कति हो?
हाफको 55, फुलको 110।
फुलै दिनु नि त। सो यहाँबाट चाहिँ हामीले फर्स्टमा कुपन लिनुपर्ने हुन्छ होइन, कुपन। सो यहाँ फाइनली हामीले कुपन पाइसकेको छ। कुपन हो यो चाहिँ, एक प्लेटको कुपन हो। यो हेर्नु भन्यो भने जस्तो लाग्छ नि, कत्रो मोमो छ क्या। भिड त्यस्तै छ, ओभर भिड छ, लास्ट भिड छ, छिर्ने ठाउँ पनि छैन। सो यहाँको अचार चाहिँ यस्तो हुन्छ होइन, यो अचार चाहिँ दामी मोटो न मोटो बाक्लो न बाक्लो हुन्छ। यहाँको अचार पनि धेरै पछि आयो है यहाँ चाहिँ। भन्यो भने जस्तो हुन्छ नि, एक प्लेट मात्रै खायो भने यहाँ बेलुका भातै खानु पर्दैन, त्यत्रो ठुल्ठुलो हुन्छ क्या, यत्रो यत्रो मोमोहरू हुन्छ क्या यहाँनिर क्या। अब तपाईँहरूलाई म देखाइहाल्छु नि। सो गाई चाहिँ त्यहाँनिरबाट चाहिँ मोमो आउँदैछ होइन, एक प्लेट खाए त बेलुका भातै खानु पर्दैन हौ, यस्तो हुन्छ। यत्रो छ चम्चा ल हेर गाइस, भन्यो भने जस्तै हुन्छ होइन। ल हेर मोमो हेर ल, यत्रो यत्रो छ क्या आम्मा, यतिको 110 रुपियाँको प्राइसमा होइन, प्राइसमा चाहिँ यत्रो मोमो भनेको चाहिँ एकदमै खतरा हो क्या गाइस होइन। अब हामीले यो टेस्ट गरिदिनु पर्ने हुन्छ। यस्तो छ है, अचार पनि हालिहेरौँ, यसको अचार पनि तपाईँहरूलाई म देखाउँछु होइन। ल हेर्नु, अचार पनि दामी छ क्या, मोटो बाक्लो। 110मा यत्तिकै पाउनु भनेको लाइक काठमाडौँमा धेरै खतराको कुरा हो क्या। सब धेरै ढिला नगरौँ, भोक लागिसक्यो है। यदि 10वटा खायो भने नि बेलुका गएर घरमा खाना नपकाउँदैन हुन्छ क्या, बाल भने मुखमै अट्दैन भने म कत्रो कत्रो खाने मान्छे, म तपाईँलाई थाहा छ नि म कस्तो हन्ताका छु भनेर, त्यो पनि मेरो मुखमा अटाएन। सो अहिले चाहिँ मैले 6वटा पिस सकाइसकेँ, तर म फुल अगाइसकेँ क्या। यत्रो छ क्या आम्मामा, हेर्नु यत्रो ठुलो मोमो छ। अनि अझ पनि 4वटा पिस छ क्या, अझ पनि यत्रो यत्रो पिस छ क्या। म चाहिँ अगाइसकेँ, फुल अगाइसकेँ।
लास्ट मिठो छ, पिरो पिरो दामी चखिलो। बोसो त अब धेरै भइहाल्छ होइन, यत्रो ठुलो मोमो छ, बाक्लो पनि पऱ्यो नि त होइन, बोसो त छ नै होइन। म चाहिँ कम्प्लिटली आइसक्यो है, लास्ट वान पिस छ, तर पैसा पऱ्यो छोड्नु हुँदैन। फ्रीको चिज त छोड्दिनँ, पैसा परेको चिज त झन् छोड्छु होला। फाइनल मोमो मलाई चाहिँ बब्बाल मन पऱ्यो। सो अब हामी यहाँबाट मुभ आउट भइदिउँ है, हामीले खाइसक्यौँ, अगाइसक्यौँ पनि, चल्दिउँ यहाँबाट। सो अलराइट गाइस चाहिँ भर्खरै हामीले चाहिँ टन्न 110को दामी यत्रो यत्रो नेपालको सबैभन्दा ठुलो मोमो चाखेर यहाँबाट निस्किनु पर्ने बेला भइसकेको छ। सो होप चाहिँ तपाईँहरूलाई पनि एकदम दामी लाग्यो होला है, त्यस्तो साह्रै नराम्रो छैन, एकदम दामी क्वालिटीमा एकदमै बेस्ट है। 110मा यत्रो यत्रो मोमो खानु भनेको गाइस है, यो उनलाई अरू 5 स्टार 3 स्टार 1 स्टार जुनसुकै अरू ठमेल एरियामा गए पनि होइन, त्यतिको मोमोलाई चाहिँ होइन 400देखि 500 रुपियाँ लिन्छ क्या फेरि। तर यहाँ चाहिँ अलिकति लाइक एकदमै चिपमा एकदमै best, one of the best ever है, tested in my ever life है, इन्टायर लाइफमा चाहिँ अहिलेसम्मको मेरो जीवनमा सबैभन्दा धेरै अनुभव गर्न पाइयो, तपाईँहरूलाई पनि देखाउन पाइयो। म पहिल्यैदेखि देखाउँछु देखाउँछु भनेको थिएँ, सो आज चाहिँ फाइनली मैले देखाउन पाएँ। अब अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वर चोकमा बसेर ब्लग बनाइरहेको छु। मलाई सबले हेरेर मलाई बाल छैन कि तपाईँहरूको मलाई आस्था दया माया ममता इन्दिरा सधैँभरि छँदैछ, निधारमा यसरी टाँसिएको छ होइन। अनि सो त्यही हो, यहाँबाट अब मुभ आउट हुनुपर्ने हुन्छ। सो 2:55 भइसकेको छ, छोटो मिठो ब्लग भयो, तपाईँहरूलाई कस्तो लाग्यो होला make sure to hit like button. अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि सेयर गरिदिनु नबिर्सनु है। हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता इन्दिरा सधैँभरि रहिरहोस्, हजुरहरूको दिन शुभमय रहोस् गाइस। जय भद्रकाली।